त्रिभुवन विश्वविद्यालयको सङ्गठन तथा शैक्षिक प्रशासनमा अनुसन्धान केन्द्र सम्बन्धी नियम कुन ऐन सालको कति परिच्छेदमा उल्लेख छ? २०५०को परिच्छेद 1, परिच्छेद 2, परिच्छेद 7, परिच्छेद 6। यसको सही उत्तर हो परिच्छेद 7। त्रिवि सङ्गठन तथा नियमावली प्रशासन सङ्गठन नियमावली २०५०को परिच्छेद 7मा अनुसन्धान सम्बन्धी व्यवस्था छ। अनुसन्धान केन्द्रको गठन। 1. विश्वविद्यालय अनुसन्धानात्मक कार्य सम्पादन गर्न गराउनका लागि देखाएका अनुसन्धान केन्द्रहरू रहनेछन्। नेपाल एसियाली अनुसन्धान केन्द्र सिनास, बिहारी विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास्ट, आर्थिक विकास तथा प्रशासन केन्द्र Centre for Economic Development Administration SEDA, शिक्षा विकास तथा अनुसन्धान केन्द्र Research Centre Economic Motivation Development DFRIT। यो नियम लागू हुँदा सञ्चालन रहेका उपनियम 1 बमोजिमका अनुसार केन्द्रहरू नियम गठन भएको मानिनेछ।